लागि राजधानीसम्म आइपुग्दा त बाँच्ला मान्छे, तर राजधानीबाट कलङ्कीसम्म पुग्दा मान्छेको ज्यान बाँच्ला कि नबाँच्ला त प्रश्न चिन्ह यहाँनिर खडा हुन्छ। साह्रै नै अस्तव्यस्त छ राजधानीको मुख्य नाका।
ज्यान बाँच्ला कि भनेर राजधानीबाट कुनै एउटा बिरामी एम्बुलेन्सभित्र तडपिएर आइरहेको छ। एउटा बिरामी जो आफ्नो जीवन र मरणको दोसाँधमा उभिएर बाँच्नको निमित्तमा एम्बुलेन्सभित्र सङ्घर्ष गरिरहेछ र राजधानी उसलाई यसरी स्वागत गर्दैछ। कस्तो विडम्बना नेपालको।
यो काठमाडौँको मुख्य नाका कलङ्की छिर्ने बाटो हो। देख्न सक्छौँ एउटा एम्बुलेन्स बिचमा फसिरहेको छ र गाडीको लाइन यहाँ लगभग 1-1.5 किलोमिटरभन्दा लामो लाइन हामीहरू देख्न सक्छौँ। न ट्राफिकलाई कुनै मतलब छ, न यहाँका सर्वसाधारणमा कुनै खालको चेत छ। आखिर कहिलेसम्म हामी नेपालीहरू यस्तै गरी विभिन्न खालका कुराहरूमा अल्झेर बस्ने? कहिले बन्छ त यहाँको बाटो? नेपाली जनताले कहिले सुख नपाउने भए? राजधानीको मुख्य नाका प्रवेशद्वारको अवस्था यस्तो छ। अहिले यहाँबाट तपाईँहरूले देखिरहनु भएको छ लगभग 1.5 किलोमिटर लामो लाइन यहाँबाट पनि प्रष्ट रूपमा देख्न सकिन्छ। सतुङ्गलबाट रैकापको पारी व्यवस्थित नागरिक र अति नै सुन्दर ढङ्गबाट निर्माण गरिएको नेपालका सडकहरू, सुरक्षित चालकहरू, समझदार नागरिकहरू।